हेलो साथीहरू, तपाईहरूलाई कम्युनिटी टिभीमा हार्दिक स्वागत छ। साथीहरू, तपाईहरूले अझसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथैमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् नयाँ अपडेट र लेटेस्ट भिडियोहरू हेर्नको लागि। साथीहरू, आज हामीले सिक्नेछौँ कि कसरी एउटा भिडियो, एउटा इमेजमा केही पनि तपाईले हाइड कसरी गर्ने भन्ने बारे सिक्नेछौँ। केही कुरा पनि हुन्छ, कुनै कुनै कुराहरू पासवर्डहरू हुन्छ, इमेल आइडी हुन्छ, केही पनि कुराहरू हुन्छ, त्योलाई तपाईले हाइड गर्न सक्नुहुन्छ हैन। कसरी गर्ने त भन्ने कुरा आज म यहाँबाट सिकाउन गइरहेको छु। तपाईले यस्तै गरी फलो गरेर तपाईले पनि आफ्नो एउटा भिडियोमा यस्तै गरी हाइड गर्न सक्नुहुन्छ केही पनि चिजहरू। जस्तै मैले यहाँ फिल्मोराबाट केही एडिट गरेर म देखाउने छु। तपाईले पनि कुन सफ्टवेयर चलाउनुहुन्छ हैन। सबभन्दा राम्रो त मलाई यो फिल्मोरा नै लाग्यो। तपाईले पनि फिल्मोरा 9 युज गर्न सक्नुहुन्छ। भिडियोलाई नलम्बाइकन म तपाईलाई देखाउन गइरहेको छु। यहाँ तपाईले फिल्मोरालाई ओपन गरिसकेपछि केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अनि सिम्पली तपाईले यहाँ यो खाली ठाउँमा क्लिक गरेर यहाँ तपाईले केही पनि लिन सक्नुहुन्छ। जस्तै यहाँ मैले फोटो एउटा लिन चाहेँ, एउटा यो फोटो लिएँ अनि एउटा भिडियो लिन चाहेँ, यहाँबाट मैले एउटा यो भिडियो लिन चाहेँ हैन। मैले पहिला एउटा फोटोमा हाइड गर्न सिकाउने छु हैन। यहाँबाट तपाईले प्लसमा क्लिक गरेर पनि तल ल्याउन सक्नुहुन्छ, अन्यथा यहाँबाट सिधा ड्र्याग गरेर पनि लिन सक्नुहुन्छ है। अब कतिको टाइम यो तपाईले बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ हैन। यहाँ 4 मिनटमा राखेँ मैले। अब यहाँबाट हामीले के गर्ने त भन्दाखेरि अब मैले यसमा तपाईलाई अब यहाँ तपाईले जे कुरा पनि यहाँबाट हाइड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ community_tv@gmail.com लेखेको छ, यसलाई मैले हाइड गर्नेछु हैन। अनि यहाँ पासवर्ड हैन, पासवर्ड चाहिँ यसलाई पनि हाइड गर्नेछु मैले सिम्पली। अब तपाईले अब यहाँ यो फोटो लिइसकेपछि तपाईले यहाँ इफेक्ट भन्ने छ, यसलाई क्लिक गर्नुहोस् हैन। यहाँ हजुरले पाउन सक्नुहुन्छ फिल्टरहरू, युटिलिटिजहरू वगेरा सबै। यहाँ तपाईले जे खोज्यो त्यही तपाईले पाउन सक्नुहुन्छ। मैले यहाँ युटिलिटीमा गएँ, युटिलिटीमा गएर मोजेक भन्ने एउटा यहाँ छ, यसलाई तपाईले प्लस पनि गरेर तल ल्याउन सक्नुहुन्छ, अन्यथा ड्र्याग गरेर पनि ल्याउन सक्नुहुन्छ। मैले ड्र्याग गरेर ल्याउन चाहेँ। अनि यसलाई पनि तपाईले त्यसको टाइम जति थियो त्यतिमै लगेर राखिदिनुहोस्, किनकि मैले फोटोमा गर्दैछु, त्यही भएर मैले यहाँ सेम राखेँ उसका टाइमहरू। अनि तपाईले अब यहाँ ल्याइसकेपछि यसलाई अहिले भर्खर लिएर आएको मोजेकलाई यसलाई डबल राइट गर्नुहोस्, क्लिक गर्नुहोस्। यहाँ आइसकेको छ, हेर्नुहोस् त साथीहरू। अब यहाँ तपाईले के हाइड गर्न चाहनुहुन्छ, तपाईले जे पनि हाइड गर्न सक्नुहुन्छ। यहाँ फेसबुक लेखेको छ, यसलाई नि हाइड गर्न सक्नुहुन्छ, साइन अपलाई हाइड गर्न सक्नुहुन्छ, क्रिएट अ न्यू एकाउन्ट यसलाई पनि तपाईले हाइड गर्न सक्नुहुन्छ हैन। अब मैले आज यहाँ इमेल आइडी र पासवर्डलाई हाइड गरेर देखाउने छु। यसरी मैले साइज मिलाएर यहाँ लिएर गएँ हैन। अनि यहाँ मैले इमेल आइडीलाई हाइड गरिसकेको छु। अनि यहाँबाट तपाईले कतिको हाइड चाहियो हैन, कतिको हैन, कतिको तपाईलाई चाहिन्छ, अलिअलि गर्ने हो कि अब बेसरी नै गर्ने हो कि हैन, यहाँ तपाईले यसको यो टुलको मार्फतबाट गराउन सक्नुहुन्छ। म हल्का हल्का यहाँ गर्न चाहेँ अनि सिम्पली यसलाई ओके गरिदिनुहोस्। हेर्नुहोस् त साथी, हाम्रो यहाँ इमेल र फोन लेखेको ठाउँमा यहाँ ब्लर भइसकेको छ। यस्तै गरी पासवर्डलाई पनि मैले गर्नेछु। जस्तै अब यही माउसलाई लिएँ अनि यहाँ माथितिर ल्याएँ। यसलाई यहाँ लाने होइन कि यता पनि लाने होइन, माथितिरपट्टि यो खाली ठाउँमा ल्याइसकेपछि अनि उसको टाइम पनि त्यति नै बढाइदिनुहोस्। अनि यसमा डबल राइट क्लिक गर्नुहोस् हैन। अनि यहाँ साइज अघिको जस्तै साइज मिलाउनुहोस्। अनि साथीहरू भइसकेको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कि हाम्रो दुईटै हाइड भइसकेको छ। यस्तै गरी तपाईँले एउटा फोटोमा हाइड गर्न सक्नुहुन्छ हैन। फोटो हाइड गरिसकेपछि अब म तपाईँलाई भिडियोमा हाइड गरेर देखाउनेछु। सर्वप्रथम मैले गरेकोलाई यसलाई मैले डिलिट गर्न चाहेँ। डिलिट गरिसकेपछि अब मैले अघिको जस्तै अब यसलाई ड्र्याग डाउन गरेर ल्याएँ यहाँ हैन। ल्याइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ आइसकेको छ भिडियो।
हेलो साथीहरू, तपाईहरूलाई कम्बिनेटिभ टिभीमा स्वागत छ।
यहाँ भिडियो आइसक्दा अब मैले यसमा तपाईहरूलाई यो यिनी फोल्डरहरूलाई यहाँ भएका यी फोल्डरहरू हैन, एप्लिकेसनहरूलाई मैले हाइड गर्ने र देखाउने छु, हाइड गर्नेछु। तपाईँले त्यस्तै गरी जे कुरालाई पनि हाइड गर्न सक्नुहुन्छ। अब यहाँ आइसकेपछि सिम्पली तपाईँले इफेक्टमा जानुहोस् अनि यो डिलिटमा गएर म्युजिकलाई नै यहाँ ड्र्याग डाउन गरेर यहाँ ल्याउनुहोस्। अनि यसको टाइम अब कति चाहियो तपाईँलाई टाइम हैन, अब कतिको टाइम तपाईँले कति तकन तपाईँले गर्न चाहनुहुन्छ, हाइड गर्न चाहनुहुन्छ, त्यस्तै गरी तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। अब मैले यहाँ पुरा भिडियो तकन गर्न चाहेँ, अन्यथा तपाईँले अब 4 मिनट तकन नै गर्न सक्नुहुन्छ, 4 मिनट तकन, 8 मिनट तकन हैन, जति पनि गर्न सक्नुभयो तपाईँले हैन। अब मैले यहाँ यतिलाई मात्रै गर्न चाहेँ। यहाँ आइसक्दा अब अघिको जस्तै यसलाई डबल राइट क्लिक गर्नुहोस् अनि यहाँ आइसकेको छ। अब यसको साइज मिलाइदिनुहोस् हैन। अब हामीले एप्लिकेसन र फाइलहरूलाई आज हाइड गर्नेछौँ। हेर्नुहोस् त साथीहरू, यहाँ हाइड भइसकेको अवस्था छ। अब तपाईँले यसलाई अलिकति मात्रै गर्नुहुन्छ कि अलिअलि कि पुरै गर्न चाहनुहुन्छ कि हैन, त्यो हजुरको हातमा छ कति गर्ने हो भन्ने। यहाँ अब छन्, अब यस्तो यस्तो खालको लगाउन पनि सक्नुहुन्छ हैन, अब अर्को खालको लगाउन पनि सक्नुहुन्छ। तपाईँ चुज गर्नुहोस् कुन लगाउने हो। मैले फिलहाल यो लगाएँ। यसो गरिसकेपछि अब यहाँ काम भइसकेको अवस्था छ। ल प्ले गरेर हेर्नुहोस् त,
हेलो साथीहरू, तपाईहरूलाई कम्बिनेटिभ टिभीमा स्वागत छ।
हेर्नुहुन्छ साथीहरू, यहाँ ब्लर भइसकेको अवस्था छ। यस्तै गरी साथीहरू तपाईँले आफ्ना भिडियोहरूमा, फोटोहरूमा यस्तै गरी तपाईँले हाइड गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि कुराहरूलाई छुपाउन सक्नुहुन्छ भिडियोमा तपाईँले, अनि आफ्नो प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। यति भन्दै साथीहरू आज यति भन्दै साथीहरू म बिदा चाहन्छु। भिडियो कस्तो लाग्यो सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला अनि मेरो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।